नमस्कार, तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। कार्यक्रम सन्दर्भमा म सैन्द्र राई। दर्शकवृन्द, नेपाली समाजले 10 वर्षे सशस्त्र आन्दोलन खेप्यो, त्यसपछि नेपालमा शान्ति सम्झौता भयो। अर्थात् शान्ति सम्झौता भएको पनि आज 12 वर्ष पुरा भएको छ र यो 12 वर्षमा एउटा नेकपा भने 2/3 मतसहित सरकारको नेतृत्व गरिरहेको छ र अर्को नेकपा चाहिँ यसमा असहमति जनाएर अर्थात् संसदीय अभ्यासमा असहमति जनाउँदै एकीकृत क्रान्तिका साथ फेरि आन्दोलनमा उत्रिएको छ। आज हामी तिनै विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ नेकपाका पोलिट ब्युरो सदस्य उमा भुजेल। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँले 10 वर्षे हिंसात्मक आन्दोलन या सशस्त्र आन्दोलन गर्नुभयो होइन?
हजुर।
फेरि शान्ति सम्झौतामा आउनुभयो, 12 वर्ष पुग्यो, फेरि चाहिँ के आवश्यकता पर्यो कि अब यो संसदीय अभ्यासमा चाहिँ हुन्न, अब एकीकृत क्रान्ति चाहिन्छ भन्ने?
अब यसको चाहिँ धेरै विषयवस्तु छ हैन। अब शान्ति सम्झौता, विस्तृत शान्ति सम्झौता के उद्देश्यका साथ, के मर्मका साथ गरिएको थियो एउटा प्रसङ्ग छ हैन। अर्को चाहिँ हामीले 2052 साल फाउन 1 गते जनयुद्धको जुन घोषणा गरिएको थियो त्यो चाहिँ कुन उद्देश्यद्वारा गरिएको थियो भन्ने कुरा र चाहिँ अहिले चाहिँ तपाईँले भनेर राख्दाखेरि दुईटा नेपाल कम्युनिस्ट पार्टी हैन, एउटा सत्तामा छ, एउटा संसदीय अभ्यासमा छ। अर्को चाहिँ के हो भने एकीकृत जनक्रान्तिको माध्यमबाट वैज्ञानिक समाजवादी व्यवस्था ल्याउने भनेर अगाडि बढिरहेको छ। भनिसकेपछि यो विषय चाहिँ सामान्य विषय छैन। सायद एउटै छलफल एकैछिनको बहसमा यसलाई चाहिँ निष्कर्षमा पुर्याउने अथवा भन्ने जनतालाई भनेर सक्ने विषय होइन। तैपनि मैले के भन्न चाहन्छु भने तपाईँले आजको दिनको जुन सन्दर्भ ल्याउनु भयो, यो नेपाली जनता उत्पीडित हैन, सर्वहारा वर्ग, श्रमजीवी वर्गको निम्ति चाहिँ खास खुसीको दिन होइन। कुन अर्थमा खुसीको दिन होइन भने जहाँ चाहिँ विस्तृत शान्ति सम्झौता भएको थियो त्यो दिन चाहिँ जनयुद्धको अन्त्य भएको घोषणा गरिएको थियो। त्यहाँसम्म आइपुग्दाखेरि चाहिँ जनयुद्धमा जुन लक्ष्य र उद्देश्य हामीले प्रतिक्रियावादी राज्य सत्ताको अन्त्य गर्ने र चाहिँ जनताको जनवादी व्यवस्था स्थापना गर्ने र जनतालाई घाँसपात, कपास, शिक्षा, स्वास्थ्य, रोजगारको ग्यारेन्टी गर्ने, राष्ट्रलाई एउटा सार्वभौम सत्ता सम्पन्न र स्वतन्त्र राष्ट्रको एउटा कल्पना गरेर जसरी हामीले 10 वर्ष जनयुद्ध सुरु गरेका थियौँ, सायद त्यसो भन्दा चाहिँ अन्यथा नहोला कि त्यो दिन जुन दिनमा सम्झौता गरियो त्यसको सबै अन्त्य गरियो।
तर त्यहीँबाट पनि त सुरु भएको मान्नेहरू छ नि, जस्तो जुन व्यवस्थाको विरुद्धमा लड्नुभयो, जुन सामाजिक व्यवस्था जस्तो राजतन्त्र थियो अन्त्य भयो, अहिले जनताको छोरो चाहिँ, जनताको छोरी चाहिँ राष्ट्र प्रमुख, प्रधानमन्त्री, नीति निर्माण गर्ने तहमा पुगेका छन्, संविधान सभाबाट संविधान जारी भयो भन्नेहरू पनि छन् र यो तथ्य पनि हो नि फेरि।
हजुर हजुर। होइन, त्यसमा त हामीले नकारेको कुरा छैन, हाम्रो पार्टीले त्यसलाई अस्वीकार गरेको कुरा छैन। बरु हामी गर्वका साथ के भन्छौँ भने 10 वर्षको जनयुद्ध नभएको भए यो देशमा राजतन्त्रको अन्त्य हुने र लोकतान्त्रिक गणतन्त्र आउने सम्भावनै थिएन हैन।
अनि किन यही दिनलाई चाहिँ तपाईँहरूले फेरि गलत अर्थात् नराम्रो दिन भन्नुहुन्छ?
एउटा कुरा त के हो भने त्यो दिन जुन चाहिँ तपाईँले यो सन्दर्भ जोडिरहनु भएको छ हैन, शान्ति प्रक्रियाको कुरा गरिरहनु भएको छ, यो दिन र हामीले गरेको जनयुद्ध र सुरु गरेको दिन भने त अलिक फरक कुरा हो।
शान्ति प्रक्रिया अर्थात् विस्तृत शान्ति सम्झौता भएको हो।
हेर्नुहोस् है, त्यसो भावनाले विस्तृत शान्ति सम्झौता र त्यसपछि माओवादी जनयुद्ध र जनयुद्धको सुरुवातको दिनलाई एउटै दिनको रूपमा अथवा चाहिँ जनताले गौरव गर्ने क्षणको रूपमा त्यसरी चाहिँ दाज्न मिल्दैन। यो नितान्त फरक कुरा हो हैन। मैले तपाईँले भने जस्तै हैन, तपाईँको जुन प्रश्न छ मैले के भन्न चाहेको भने 10 वर्ष जनयुद्धमा हामीले जे उपलब्धि गऱ्यौँ नि, राजतन्त्रको अन्त्य भयो हैन, गणतन्त्र चाहिँ लोकतान्त्रिक गणतन्त्र नेपालमा आयो, यसमा हामीले गौरव गर्छौँ हैन। थुप्रै शहीदहरू हुनुभयो, यति बेला म स्मरण पनि गर्न चाहन्छु। थुप्रै जनताले सहयोग गरे, उहाँहरूलाई यो क्षणमा धन्यवाद पनि दिन चाहन्छु। तर त्यत्तिको निम्ति मात्रै हामीले चाहिँ जनयुद्ध गरेका थिएनौँ हैन। हाम्रो कुरा त त्यो के हो त्यो भने यो प्रतिक्रियावादी राज्य सत्तालाई पूर्ण रूपमा ध्वस्त गरेर जनताको जनवादी व्यवस्था ल्याउने उद्देश्यसहित चाहिँ हामीले चाहिँ जनयुद्धलाई चाहिँ सुरु गरेको कुरा हो। त्यो त आएको छैन नि त। तपाईँले देख्नुहुन्छ महिलाका सबै अधिकारहरू चाहिँ महिलाले पाइसके हैन, दलित सबै हिसाबले चाहिँ के भने शोषणबाट मुक्त भइसके, गरिबहरू सबै हिसाबले सम्पन्न भइसके, छैन त।
तर त्यसको लागि त फोरम छ नि त फेरि लड्ने। अब हिजो जस्तो राज्य व्यवस्था नरहेपछि चाहिँ अरू अरू माध्यमबाट चेतना जगाउन सकिएला, जनतालाई जनमत एकताबद्ध गोलबन्द गर्न सकिएला, किन तपाईँ यो बाटो चाहिँ रोज्नुहुन्न?
अब कुरा सार कुरा चाहिँ के छ भने यसो रूपमा चेन्ज भए जस्तो देख्नुहुन्छ तपाईँले हैन। रूपमा हेर्दाखेरि चाहिँ हिजो राजा थिए, आज चाहिँ केपी ओली छन्, प्रचण्ड छन् अथवा अरू कोही होलान् सत्तामा, तर चाहिँ के भने सारमा चाहिँ चेन्ज भएन क्या हैन। उही तपाईँले चाहिँ अनुभूति गर्दाखेरि कस्तो गर्न सकिन्छ भने पुरानो राजा गए र नयाँ राजाहरू आए, केही चाहिँ पहिलाका सामन्तहरू हराए, अहिले नयाँ सामन्तको रूपमा चाहिँ प्रस्तुत भए है। यसको अर्थ के हो भने टोटल चेन्ज भएको छैन क्या, सत्ता परिवर्तन भएको छैन, त्यो पात्र चाहिँ चेन्ज हुनसक्छ हैन। हिजो चाहिँ वीरेन्द्र थिए, हिजो ज्ञानेन्द्र थिए, आज चाहिँ अर्को चेन्ज भए एउटा कुरा हो। तर चाहिँ के हो भने हिजोको शोषण गर्ने तरिका हैन, त्यो उत्पादन सम्बन्ध, त्यो संस्कार, त्यो संस्कृति, त्यो सोच हैन, त्यो संरचना चाहिँ के भने चेन्ज भएको छैन। त्यसो भएर चाहिँ हजुर
भनेको पात्रहरू परिवर्तन भए, प्रवृत्ति चाहिँ परिवर्तन भएन।
भएको छैन है। हिजो के भने
अब यसैमा जोडेर कतिपयले तपाईँहरूलाई भन्छन् कि उहाँहरू पनि फेरि त्यही पात्र परिवर्तन हुन खोज्या मात्रै हो।
हेर्नुहोस्, यो कसले के भन्छ भनेर त्यसको पछाडि लाएर त्यो साध्य छैन क्या। हाम्रो पार्टी त्यस्तो पार्टी पनि होइन कि कागले चाहिँ कान लयो भनेर कसैले भन्दैमा त्यो कान नछामिकन पछाडि पछाडि दौडिने खालको नेपाल कम्युनिस्ट पार्टी होइन होइन
अहिलेको नेकपा, सत्तारूढ नेकपाले पनि त त्यही भन्दैछ नि, तपाईँहरूले जे भन्दै हुनुहुन्छ त्यो सुनिराख्नु जरुरी छैन भन्।
होइन। यस्तो छ होइन, कम्युनिस्ट हो भन्दैमा कम्युनिस्ट हुन्न क्या। कम्युनिस्टको त आफ्ना चाहिँ सार्वभौम मान्यताहरू हुन्छ नि त होइन। त्यो सार्वभौम मान्यताहरूलाई चाहिँ नमान्ने चाहिँ कम्युनिस्ट हुन्छ र? संसदीय व्यवस्था मान्ने, संसदीय राजनीति मान्ने होइन, वर्ग सङ्घर्षलाई त्याग्ने होइन, त्यो कम्युनिस्ट हुन्छ? हेर्नुहोस्, भन्न त धेरै सकिन्छ क्या। भन्न त के भने म राम्रो त कसले भन्दैन र, म सच्चा देशभक्त को भन्दैन, सच्चा कम्युनिस्ट कसले भन्दैन। तर चाहिँ कम्युनिस्टको त सिद्धान्त हुन्छ नि त, कम्युनिस्टको मान्यता हुन्छ नि त। त्यो मान्यता चाहिँ कसले चाहिँ बोकेर हिँड्या भन्ने कुरा त के भने व्यवहारमा चाहिँ जनताले हेर्न पर्यो होइन, बुद्धिजीवीहरूले हेर्न पर्यो, राष्ट्रवादीहरूले हेर्न पर्यो। किनकि हामी के छ, कम्युनिस्ट भनेको त्यस्तो हो कि जसले सिद्धान्त अनुसारको व्यवहार गर्छ।
तपाईँहरूलाई भन्दाखेरि तपाईँहरूलाई संविधानको पक्षधर या संविधान मान्ने भनौँ कि नमान्ने भनौँ?
यस्तो छ, तपाईँले यति बेला देखिहाल्नु होला होइन। अहिले यो देशमा चाहिँ दुईटा विचार छ होइन। एउटा चाहिँ सुन्नु, दुईटा विचार, दुईटा राजनीति, दुईटा सत्ता, दुईटा संविधान छ।
होइन, विचार सङ्घर्ष।
हुन त अब चाहिँ के भने नमान्न नि सकिएला होइन। अब चाहिँ एकाथरी संविधान बनाएर यो व्यवस्थालाई सुदृढ गर्न लागिरहेका छन्, उनलाई त्यही सही लाग्ला होइन। तर हामीले के भनेका छौँ भने यो संविधान, यो व्यवस्थाले चाहिँ जनताको हित गर्ने होला छैन है। त्यसो भएर चाहिँ के भने हाम्रो आफ्नै संविधान छ, हामीले रत्नपारबाट संविधानको घोषणा गरेको होइन, हामीले हाम्रो आफ्नै सरकार छ होइन। त्यो चाहिँ के भने तपाईँलाई पनि थाहा छ, सन्तोष बुढा मगर चाहिँ हुनुहुन्छ प्रमुख, सरकारको प्रमुख, जनसरकारको प्रमुख होइन। त्यसो भावनाले चाहिँ के भने तलसम्म के भने अहिले चाहिँ अब मान्छेले चाहिँ मान्न त एउटा समय लाग्ला होइन, मान मान भनेर हुने कुरा नि होइन। हिजो 10 वर्ष जनयुद्ध सुरु गर्दा पनि के अरे सरकारमा बस्नेहरूले भन्थे कि अब चाहिँ गुलेली नहुनेहरूले बन्दुकका कुरा गर्ने, जनयुद्धका कुरा गर्ने, 2 महिनामा सिद्ध्याइन्छ, 6 महिनामा सिद्ध्याइन्छ भन्थे। आज हाम्रो पार्टीलाई पनि त्यही भन्छन् कसैले। तर हामी के भन्छौँ भने विचार सही छ, राजनीति सही छ र पार्टीहरूले चाहिँ राष्ट्र र जनताको हितमा सोच्यो भने, राष्ट्र र जनताको हितमा चाहिँ कार्यक्रम लियो भने हजुर।
तर तपाईँ हिजो तपाईँहरू जसलाई नेता मान्नुभयो नि, उहाँहरू त अहिले फेरि नेतृत्व त्यही संविधानलाई मानिराख्नु भएको छ, यही संविधान अनुसार यो देशको प्रमुख हुनुहुन्छ, कार्यकारी निकायमा हुनुहुन्छ।
तपाईँहरूलाई चाहिँ जनताले किन विश्वास गर्छन् या तपाईँहरू चाहिँ किन मान्नुहुन्न यो संविधानमा?
यस्तो हो, नेता भनेको चाहिँ नीति हो, विचार हो, होइन?
हिजो मानिन्जेल राम्रो भयो, आज नमान्दाखेरि कसरी गलत भयो भन्ने तर्क पनि होला नि।
हेर्नुहोस्, होइन, मैले यही प्रसङ्ग भनेको हिजो हामीले राम्रो मानेकै कुरा हो, त्यो सही कुरा हो। जति बेला उहाँले राष्ट्रको बारेमा सोच्नुहुन्थ्यो, जनताको बारेमा सोच्नुहुन्थ्यो, होइन, उहाँ चाहिँ के भने जनताको निम्ति बलिदान दिन तयार हुनुहुन्थ्यो, त्यति बेला हामीले मानेको कुरा हो। जति बेला राष्ट्र र जनताको हितमा उहाँहरू रहनु भएन नि, अथवा सोच्न छोड्नुभयो, आफ्नै निम्ति सोच्न थाल्नुभयो नि, त्यसपछि के भने हामीले चाहिँ नमानेको कुरा हो क्या। हेर्नुहोस्, मुख हेरेर मान्ने कुरा होइन नि त। अहिले हाम्रो महासचिव चाहिँ विप्लव कमरेड हुनुहुन्छ, विप्लव कमरेडको विचार, नीति, कार्यक्रम हेरेर मान्ने हो, सोच्ने तरिका हेरेर मान्ने हो। उहाँले सारेको चाहिँ दृष्टिकोण, उहाँले ल्याएको कार्यदिशा, होइन, उहाँले ल्याउने कार्यक्रमलाई हेरेर मान्ने कुरा हो नि, मान्छेको मुख मान्ने त कुरा भएन। त्यसो भएन जति बेला उहाँहरू सही लाग्थ्यो हामीलाई, सही ढङ्गले जनता र राष्ट्रको बारेमा सोच्नुहुन्थ्यो, त्यति बेलासम्म हामीले मान्यौँ। जति बेला चाहिँ त्यो गलत भयो भन्ने हामीले लाग्यो, त्यसपछि हामीले रूपान्तरण गर्न धेरै प्रयास गऱ्यौँ। हेर्नुहोस् है, चटक्क छोडेको कुरा नै होइन, होइन, हामीले त केही समय त त्यहीँ बसेर चाहिँ कमसेकम रूपान्तरण गर्नुपर्छ।
बस्नुभयो केही समय, केही वर्ष सँगै बस्नुभयो। अब त्यही त सँगै बसेको हिजो नेतृत्व मानेको मान्छेहरू आज सरकारको नेतृत्व गर्दै हुनुहुन्छ होइन।
हजुर। आहा आहा
हिजो जस्तो हिजो राजतन्त्र अन्त्य गर्नुपर्छ भन्दाखेरि नमान्दा तपाईँहरूले दोहोरो सत्ता चलाउनु भयो होला, सरकार चलाउनु भयो होला।
आहा
अहिले त्यो जरुरी छ र उहाँहरू तपाईँहरूले यो यो माग राख्नुहोस्, हामीलाई संविधान यो यो संशोधन गरिदिनुहोस्, या संविधानको सबै बुँदा तपाईँहरूको असहमति त देखिएन गणतन्त्रमा, समावेशी समानुपातिकमा, धर्मनिरपेक्षतामा होइन भने बाँकी रहेको कुरामा चाहिँ संशोधन गरौँ भन्दाखेरि तयार होला नि त। किन फेरि दोहोरो सत्ताकै कुरा, दोहोरो राज्यकै कुरा, दोहोरो संविधानकै कुरा?
होइन, मेन प्रश्न के छ भने सामान्य सुधारको कुरा होइन क्या। हेर्नुहोस् होइन, अलिकति एउटा बाटो चाहिँ राम्रो बनाइदिएर, होइन, अब अलिकति चाहिँ वृद्ध भत्ता बढाइदिएर, होइन, अलिकति चाहिँ भाषणमा मिठो कुरा गरिदिएर हुने प्रश्न छैन क्या। प्रश्न के छ भने राज्य सत्ताको प्रश्न छ। यो सत्ता भनेको चाहिँ के भने अहिले सत्तामा सामाजिक दलाल पुँजीपतिहरूको सत्ता छ। वर्ग नै फरक छ नि, समाजमा त दुईटा वर्ग छ, एउटा हुने खाने वर्ग छ, एउटा हुँदा खाने वर्ग छ। हुने खानेको चाहिँ राज्य सत्ताभित्र हुँदा खानेहरू अटाउँछन्, त्यो सम्भव छैन क्या, होइन?
अनि त्यो त हुँदा खानेहरूले आन्दोलन गरेर पनि फेरि हुने खाने नै हुने रहेछ नि त।
होइन, बनाउने त हेर्नु सम्पन्न नै बनाउने हो नि त, होइन, मागेर खा, यस्तो हो क्या।
अनि त्यसपछि फेरि असहमति जनाउने फेरि त
तपाईँ यसो हेर्नुहोस् न, होइन, यहाँ चाहिँ 5% मान्छेहरू चाहिँ सबै हिसाबले सम्पन्न छन्, होइन, र चाहिँ 95% मान्छेहरू चाहिँ के भने छटपटाइरहेको हुन्छन् क्या, है, खाना पाएका छैनन्, लाउन पाएका छैनन्, बस्न पाएका छैनन्,
तपाईँहरू त्यो 95% मान्छेलाई चाहिँ तपाईँहरूको आन्दोलनमा समाहित गराउन चाहनुहुन्छ।
अवश्य होइन।
तपाईँहरू हिंसात्मक हो कि अन्त आन्दोलन शान्तिपूर्ण हुन्छ?
होइन, यस्तो छ, तपाईँ अब यो प्रश्न त अब सबैतिर सोध्ने प्रश्न नै हुन्छ, होइन। मान्छेले चाहिँ बल प्रयोग गर्छन् गर्दैन, हिंसात्मक हुन्छ कि हुँदैन, रगत बग्छ कि बग्दैन, होइन। अचम्म चाहिँ कहाँ लाग्छ भने नि, जसले धेरै हिंसा गर्छ, जसले धेरै बल प्रयोग गर्छ, जसले धेरै त्यसलाई चाहिँ के भने अनिवार्य शर्त बनाउँछ नि, त्यसले चाहिँ के भने त्यो होइन, त्यो हुन हुँदैन भन्छ क्या। हेर्नुहोस् है, अहिले सबभन्दा धेरै चाहिँ हिंसा कहाँ छ भन्नु त? अमेरिकाको कुरा हेर्नुहोस् न, सबभन्दा धेरै बजेट उसले चाहिँ छुट्याउने भनेको चाहिँ के भने सेनाको लागि, होइन, सुरक्षाको लागि क्या, प्रवृत्तिको लागि। त्यो के को लागि भन्नु न, त्यो दमन गर्नको लागि हो नि त। हाम्रो नि यहाँ यसो हेर्नुहुन्छ नि, होइन, राज्यकै कुरा गर्नुहुन्छ, सेना छ, पुलिस छ, प्रवृत्ति छ, होइन, सुरक्षाको निम्ति खर्च।
त्यही त, ल सत्ताले सेनामा धेरै खर्च गर्यो होइन शान्ति स्थापना भनेर, तर तपाईँहरूले त्यसलाई परिभाषित गर्नुहुन्छ त्यो क्रान्ति, त्यो चाहिँ हिंसात्मक लगानी गर्यो भन्नुहुन्छ।
हजुर, होइन, मैले भन्न खोजेको कुरा के हो भने यसो हेर्दाखेरि तपाईँ जे जे कुरा भन्यो भने सत्ता भनेको बल हो क्या, होइन। बल भन्दाखेरि चाहिँ के हो भने सुरक्षा बलसँग सम्बन्धित हुन्छ क्या। त्यसो भइसकेपछि अनिवार्य रूपमा हामी सत्तालाई, यो सत्तालाई चेन्ज गर्न चाहन्छौँ भनिसकेपछि बल अनिवार्य जनतालाई नै चाहिन्छ क्या, हाम्रो पार्टीलाई भन्दा पनि के भने
भनेको तपाईँहरू चाहिँ सशस्त्र या हिंसात्मक आन्दोलनै गर्नुहुन्छ।
होइन, त्यो त बल प्रयोग के भने तपाईँले मागेर कसैले दिन्छ अहिले? तपाईँ आफै भन्नु हुन त के अरे 62 63 सालको जनआन्दोलनले राजा फाल्यो अनि आयो, त्यो एउटा कारण त हो। तपाईँ त्यसको पृष्ठभूमि र मुख्य हेर्नुहुन्छ भने 10 वर्षको जनयुद्ध नभएको भए, त्यसमा पनि जनमुक्ति सेना नभएको भए, होइन, सायद त्यो सम्भव हुन्थ्यो।
त्यो त ब्याकग्राउन्ड भयो होइन। अनि यो ब्याकग्राउन्डलाई छोड्ने अर्थात् ब्याकग्राउन्ड छोडेर अगाडि बढेर सोध्ने हो भने आम मान्छेले सोधेकै प्रश्न हो। तपाईँहरू संसदीय निर्वाचनमा पनि भाग लिनुहुन्न, फेरि राज्य सत्ता परिवर्तनको कुरा पनि गर्नुहुन्छ, भनेको के यो चाहिँ अभियसली तपाईँहरू चाहिँ सशस्त्र आन्दोलन।
त्यही त मैले यहाँ प्रसङ्ग जोड्दैछु भने के भने बलको आवश्यकता सबैलाई, राज्य सत्ता भनेको चाहिँ के भने बलमै टिक्या हुन्छ, हेर्नुहोस् बन्दुकमै टिक्या हुन्छ। अनि हामी त्यो राज्य सत्तालाई, यो राज्य सत्तालाई चेन्ज गर्न चाहन्छौँ। त्यसो भएपछि स्वाभाविक रूपमा चाहिँ के भने हामीलाई पनि बल आवश्यकता हुन्छ होइन, त्यो प्रक्रियामा अगाडि बढ्न जरुरी हुन्छ। त्यो कहिले बन्ने कसो बन्ने भने त्यो जनताको आवश्यकतामा हुन्छ क्या है, त्यो त अनिवार्य कुरा हो नि।
तर जनताले तपाईँहरूलाई साथ नदिएको या संसदीय निर्वाचनलाई नै साथ दिएको 70को निर्वाचन 74को निर्वाचनले त प्रष्ट देखिन्छ नि।
यस्तो हो, हेर्नुहोस्, सबै कुरा एकैचोटि रोप्दैमा फल फल्या देख्नु भएन होला नि होइन। तपाईँ चाहिँ धान रोपेर चाहिँ असारा धान रोपेर मङ्सिरा काट्नुहुन्छ हो, जे कुरा नि फल्न समय लाग्छ क्या होइन।
अनि यो राज्य सत्तामा परिवर्तन आउन पनि त समय लाग्ला नि, किन तपाईँहरू फेरि छुट्टै बस्ने?
होइन यस्तो हो, त्यो यो त बाटै फरक छ। तपाईँले भन्नुहोस् होइन, यो राज्य सत्तामा चाहिँ के भने थोरै हुने खाने मान्छेहरूलाई मात्रै हुन्छ। तपाईँ हेर्नुहोस्, भ्रष्टाचारको कुरा छ यहाँ, कमिसनखोरको कुरा छ यहाँ। अब त्यत्रो चाहिँ तपाईँको चाहिँ सुनकाण्डको केस देख्नुभयो तपाईँले होइन,
कुनै बेला अस्ति भरोसासँग तपाईँहरूसँगै हुनुहुन्थ्यो, अहिले उहाँ गृहमन्त्री हुनुहुन्छ होइन?
होइन, सुनकाण्ड सामान्य मान्छेलाई गिरफ्तार गरे हुन्छ, तर त्यसको नायिका को हो भनेर चाहिँ के भने बाहिर ल्याउँदैन क्या। यसको कारण के हो भने सत्ताद्वारा नै संरक्षित छ नि त, सञ्चालित छ क्या होइन। यो जे भइरहेछ नि यहाँ भ्रष्टाचार भएको छ, राष्ट्रघात छ, यति धेरै सीमा मिचेको छ, यति धेरै चाहिँ हस्तक्षेप नेपालमाथि भएको छ, कोही बोल्छ? यति धेरै परियोजनाहरू चाहिँ के भने यहाँ सम्झौता भएको छ होइन। नेपालको पानी चाहिँ भारतमा लाने अथवा नेपालबाट बिजुली चाहिँ किनेर भारत लाने, भारतबाट फेरि चाहिँ नेपाल ल्याउनु पर्ने, उसले सस्तोमा लाने र चाहिँ के भने हामीले महँगोमा किन्नु पर्ने है। त्यसो भएर यहाँ त कस्तो भने
तर यो तपाईँको यो कुरा त पहिले पनि सबैले विरोध गर्दै गयो अनि सत्तामा गएपछि बिलाउँदै गयो कि।
होइन विरोध गरे त्यही भएर त उठाउनु पर्यो नि।
अब तपाईँहरूलाई अहिले फेरि चिन्ता, अहिले तपाईँहरूको प्रश्न, तपाईँहरूलाई जनताले सोध्ने प्रश्न पनि के हो भने, अरूले पनि आम मान्छेको सोचाइमा के हो भने यो विप्लव नेतृत्वको नेकपा पनि फेरि दुई चारवटा एनसेल टावर हान्ने, पैसा उठाउने, चन्दा असुल गर्ने, यस्तै यस्तै आरोप लाउने। अब राज्यले सरकारले गिरफ्तार गरेको आरोप पनि त्यही नै थियो होइन, चन्दा उठाउने, अकुत चन्दा उठाउने भन्ने छ। के हो खास चाहिँ तपाईँहरू चन्दा उठाउने हो कि फेरि अब यो जनताको लागि चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ?
अब यस्तो छ, चन्दा उठाउने भन्दा पनि के हो भने कुनै पनि राजनीतिक पार्टी चाहिँ जनता के अरे व्यवसायी जनताहरूको सहयोग बिना चलेको छैन क्या। यद्यपि यही सरकारमा भएका मान्छेहरू जो सत्तामा छन् यति बेला, उनीहरूले त व्यवसायको बिचमा चाहिँ सहयोग लिन्छन्। हामी त के हो भने सत्ता बाहिर रहेको र जनताको पक्षमा चाहिँ अगाडि बढिरहेको पार्टीले स्वाभाविक रूपमा चाहिँ के भने सहयोग त माग्ने कुरा आउँछ होइन।
तर त्यो पनि अब एकदमै त्रासका साथ माग्नु र खुसी भएर माग्नु त एउटै कुरा होइन होला नि त।
अब हेर्नुहोस्, अब तपाईँलाई रिपोर्ट के आउँछ त्यो जान्ने कुरा भएन, तर हाम्रो कुरा के छ भने उहाँहरूलाई चाहिँ आन्दोलनको बारेमा राखिसकेपछि उहाँहरूले चाहिँ आफ्नो दायित्व सम्झेर, आफ्नो कर्तव्य सम्झेर हामीलाई सहयोग गरेको कुरा छ, खुसी साथ सहयोग गरेको कुरा छ क्या। र म अर्को कुरा नि के भन्न चाहन्छु भने कसैले दबाबले हुँदैन क्या, हेर्नुहोस्, बुझ्दैन, दबाबले पैसाले दबाबले चाहिँ के भने पार्टीमा लाग, दबाबले यो गर भन्ने कुराले के हो भने पार्टीको इमेज भनौँ न, हामीले जुन उद्देश्यले जनताको सेवा गर्ने, जनतालाई मुक्ति दिने उद्देश्यले गरे नि, त्यो चाहिँ सम्भव हुँदैन क्या। हेर्नुहोस् है, भन्न त जे पनि भन्ने कुरा हुन्छ होइन, तर चाहिँ के हो भने मान्छेले तपाईँहरू राजनीति गर्नुहुन्छ, जनताको निम्ति लड्नुहुन्छ भने हामी यो सहयोग गर्छौँ भनेर हार्दिकतापूर्वकै सहयोग गरेको कुरा छ होइन। भन्नेले के भने त्यो दोस्रो
त्यो ठुल्ठुलो कम्पनीहरूलाई सँग चाहिँ मागेको भन्ने कुरा चाहिँ
होइन, सहयोग दिनुभएको छ, सहयोग दिनुभएको छ, सहयोग दिनेहरूलाई धन्यवाद नि छ, फेरि दिनुपर्छ भन्ने कुरा छ होइन।
अब हिजो चाहिँ जस्तो गाउँ गाउँमा हिँड्नुहुन्थ्यो होइन, गाउँबाट सहर घेर्ने या गाउँबाट आन्दोलन गरेर सहर छिर्नुभयो, त्यस बेलाको गाउँको परिवेश, चेतनाको लेभल, अहिलेको मानिसमा आएको परिवर्तन र भलै त्यही आन्दोलनले ल्याएको परिवर्तन भए पनि त्यो परिवर्तनले चाहिँ फेरि अहिले तपाईँहरूले भनेको आन्दोलनलाई कतिको साथ देला जस्तो लाग्छ?
हेर्नु, मान्छेले जति सोचेको थिए नि होइन, त्योभन्दा सजिलो छ भन्ने लाग्छ हामीलाई चाहिँ।
हुन त अब प्रचण्डहरू हुनुहुन्छ, अरू पार्टी हामी सहयोग लड्दै आयौँ, उहाँहरूले के भन्नुहुन्थ्यो भने अब यो दुनियाँ चाहिँ विज्ञानको प्रवृत्तिको धेरै विकास भइसक्यो, अब लड्ने कुरा चाहिँ धेरै गाह्रो छ, अप्ठ्यारो छ, सम्भव छैन भन्नेपछि उहाँहरू त्यहाँ पुग्नु भएको क्या, बुझ्नु भएन। अब क्रान्ति भने सजिलो कुरा हुँदैन होइन, त्यो अप्ठ्यारै कुरा हो क्या। तर फेरि पनि कुरा के हो भने हिजो 10 वर्ष जनयुद्धमा जे खालको चेतना भयो नि है मान्छेलाई क्या, शोषण कसरी हुन्छ, दमन कसरी हुन्छ, आफ्नो निम्ति कसरी चाहिँ बन्नुपर्छ भन्ने कुरा चाहिँ करिब करिब चाहिँ मान्छेहरूलाई त्यो चेतना छ क्या, सचेत छन् क्या।
जो शोषण थियो हो।
त्यसो भइसकेपछि चाहिँ हामीले सही विचार लाने भने, जनताको मन छुने कार्यक्रम लाने भने पक्कै पनि हामीलाई के भने हिजोको भन्दा छिट्टो गतिमा मान्छे सङ्गठित हुने होइन, र चाहिँ सही के हो गलत के हो भनेर छुट्याउन सक्ने एउटा खालको स्थिति छ है। त्यसो भावनाले के हो भने मान्छेहरूले भन्छन् हिजोभन्दा गाह्रो छ है, तर चाहिँ हामीलाई लागेको कुरा चाहिँ के हो भने हामीले चाहिँ सही सही ढङ्गले अगाडि बढ्ने हो भने जनतालाई सङ्गठित गर्न, जनतालाई आन्दोलनमा अगाडि बढाउन अथवा आफ्नो अधिकारको निम्ति आफै अगाडि बढ्नको निम्ति चाहिँ फेरि राम्रो वातावरण छ भन्ने हामीलाई परिणाम छ।
अब अर्कोतिर चाहिँ अर्को चाहिँ सरकारले वार्ता गर्ने भनेर विभिन्न समूहहरूसँग, आन्दोलन राजनीतिक दलहरूको सङ्गठनहरूसँग कार्यक्रम अगाडि बढाएको छ होइन।
हजुर।
तपाईँहरूसँग पनि अनौपचारिक संवाद वार्ता भइराखेको छ भन्ने छ, के हो खास चाहिँ?
अब यो वार्ताको प्रसङ्ग चाहिँ अब अलि पहिल्यै चलेको कुरा हो, हेर्नुहोस् होइन। जति बेला चाहिँ हाम्रो प्रकाण्ड कमरेड नै, प्रवक्ता कमरेड नै हिरासतमा हुनुहुन्थ्यो, हामी पनि चाहिँ के भने हिरासतमै थियौँ है। अब यस्तो छ, पहिलो कुरा त के भने वार्तालाई अस्वीकार गर्ने कुरा हुँदैन होइन, वार्ता हुनुपर्छ, गर्नुपर्छ भन्ने कुरा त्यो ठिक छ क्या हाम्रो होइन, सरकारले भने एउटा कुरा हो, हाम्रो पनि त्यो छ। तर वार्ता के को लागि गर्ने, वार्ता त्यो भन्नको लागि गर्ने कि त्यसले चाहिँ सही परिणाम ल्याउनको निम्ति गर्ने भन्ने कुरा चाहिँ मुख्य कुरा हो क्या है। किनकि वार्ता के को निम्ति होस् भन्ने हामी चाहन्छौँ भने हामी जे उद्देश्यको निम्ति अगाडि बढेछौँ नि त्यसलाई सेवा गर्नको निम्ति हुनु पर्यो नि होइन, कसैको रमाइलोको निम्ति त होइन नि है। त्यसो भावनाले के हो भने वार्तालाई अस्वीकार गर्ने कुरा होइन, तर वार्ता के उद्देश्यको निम्ति गर्ने त्यो त यसबाट हुनु पर्यो नि। हामी त यो सत्तै चेन्ज गर्ने कुरा गरिरहेछौँ होइन, यो व्यवस्था नमान्ने कुरा गरिरहेछौँ, यो देशमा वैज्ञानिक समाजवादी व्यवस्था ल्याउने कुरा गरिरहेछौँ, यो सम्भव हुन्छ?
यो भनेको चाहिँ तपाईँले जुन कुरा उठाउनुभयो, जुन कुरा राख्दै हुनुहुन्छ, यो कुरा चाहिँ निकै अगाडिदेखि 2052 सालदेखि घोष गर्दै आउनुभयो होइन।
हजुर
गोर्खा जेल ब्रेक पनि गर्नुभयो, फेरि सांसद पनि हुनुभयो होइन, फेरि आन्दोलन पनि गर्नुभयो, फेरि शान्ति प्रक्रियामा पनि आउनुभयो, फेरि अहिले चाहिँ एकीकृत क्रान्ति भन्दै हुनुहुन्छ।
ठिक छ, त्यो त ठिक छ।
अन्त्यमा चाहिँ भनिदिनुहोस्, तपाईँलाई कति विश्वास छ कि तपाईँले लिएको कार्यक्रम बाटोलाई जनताले विश्वास गर्छन्, मान्छन् भन्नेमा?
हामीले एकीकृत जनक्रान्तिको कार्यदिशा जो निर्माण गरेका छौँ त्योबाट चाहिँ यो व्यवस्थालाई फाल्नको निम्ति र यो देशमा वैज्ञानिक समाजवादी व्यवस्था ल्याउनको निम्ति सम्भव छ भन्ने कुरामा हामी ढुक्क छौँ। किन ढुक्क छौँ भने हेर्नुहोस्, हिजोको पनि हामीले राम्रोसँग समीक्षा गऱ्यौँ क्या, के कारणले चाहिँ कम्युनिस्टहरू असफल भए होइन, के कारणले लिएका सत्ताहरू पनि टिक्न सकेनन्। ल्याउने मात्रै ठुलो कुरा होइन रहेछ क्या, टिकाउने कुरा नि रहेछ नि त। यसको जवाफ चाहिँ हामीले दिन सक्नुपर्छ नि त। हेर्नुहोस्, प्रचण्डलाई गाली गरेर अर्कालाई गाली गरेर हामी समय बिताउने पक्षमा पनि छैनौँ, हामीलाई फुर्सद पनि छैन है। मात्र हामीले के भने हिजोको सही ढङ्गले समीक्षा गर्ने कुरा हो र त्यसपछि नेपालको विशेषतामा हेर्नुहोस् है, मार्क्सवाद, लेनिनवाद, माओवाद र पछिल्लो 10 वर्ष जनयुद्धको मान्यतामा टेक्ने कुरा हुन्छ र अहिलेको विकसित परिस्थितिमा,
यति गरेपछि चाहिँ तपाईँहरूलाई जनताले साथ दिन्छ भन्ने विश्वास छ।
अहिलेको परिस्थितिमा चाहिँ नेपालको विशेषताको आधारमा अगाडि बढ्न सक्यो, बढ्न सकिन्छ भनेर हामीले चाहिँ विशेषताहरू 8-9 वटा विशेषताहरू, एकीकृत क्रान्तिका विशेषताहरू हामीले बनाएका छौँ। हामीलाई के विश्वास छ भने अहिलेको सन्दर्भमा त्यो कार्यको दिशा सही छ, वैज्ञानिक छ र हाम्रो लिडरसिप पनि सही छ होइन। र यति भइसकेपछि जनताले हामीलाई सहयोग गर्छन्।
हस् हस्, कार्यक्रममा आइदिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
दर्शकबिन, कार्यक्रम सन्दर्भ आजलाई यति नै। तपाईँ जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।